बालेन र रवि मिलेपछि जेनजीका अगुवा भए खुसीले गदगद। उनीहरू भन्छन्, तपाईहरू मिल्नुहोस्, हामी भोट हाल्न तयार छौँ।
कुलमान, बालेन, हर्क, रविजीहरू सबै आउनुहोस्, तपाईँहरू मिलेर आउनुहोस्, हामी जनताहरू तपाईँहरूलाई भोट हाल्न आतुर छौँ।
कोही राम्रो गर्ने मान्छेहरू छन्, त्यो राम्रो गर्ने मान्छेलाई चाहिँ हामीले चाहिँ उनीहरूलाई साथ सपोर्ट गर्नुपर्छ।
रवि र बालेनको भेटपछि चर्चित अभियन्ता तथा जेनजी अगुवा सोम शर्मा भन्छन्, हामीले चाहेको समय बल्ल आयो, यो सुखद खबर हो।
धेरै पहिलेदेखि नै खोजेको समय, देख्न खोजेको चाहना गरे बमोजिम चाहिँ हिजो रातभरि जुन 1-2 बजीसम्मको वार्ता भयो, यो सुखद छ, यो स्वागत योग्य छ।
नयाँ अनुहार मिल्दा जे होस् युवाहरू चाहिँ खुसी छन्।
आज अनुहारमा पनि अलिक चमक आयो नि त तपाईँहरू जस्तो युवाहरूकोमा।
चमक आयो होइन, त्यो त स्वाभाविक हो नि, सारा नागरिकहरू खुसी छन्।
नयाँ अनुहारहरू एक ठाउँमा आउने हो भने हामी जेनजीहरू पछाडि हटेर भए पनि उनीहरूलाई अगाडि सार्न तयार छौँ।
हामी मिल्न तयार छौँ, हामी जेनजीहरू आफू पछाडि छोडेर पनि उहाँहरूलाई अगाडि सार्न तयार छौँ के।
परिवर्तनको लागि देशको राष्ट्र र जनताले के चाहेको छ फर्स्टमा त्यो बुझ्नुपर्छ।
रवि र बालेनको एउटा मिलनले त हामी त्यति खुसी छौँ भने सोच्नुहोस्, भोलि उहाँहरू एक ढिक्का भएर आउँदै गर्दा हामीमा पुरै जनलहर, हामीमा कति खुसी प्रभाव हुन्छ, जनताहरू कति खुसी हुनुहुन्छ।
तपाईँले भनेको कुरा अनुसार ठिकै छ, एउटै गाडीमा उहाँहरू गएको हो र एकता भएको हो भन्ने सन्देश दिन खोज्नु भयो भने चाहिँ सुखद कुरा हो हाम्रो लागि। तर त्यहाँ त्यो गाडीमा अगाडिको सिटमा या बिचमा चाहिँ एउटा मान्छे छुट्नु भएको छ, अझै त्यो अर्को मान्छे पनि राख्नु पऱ्यो, दुईवटा मात्र मान्छे राखेर गाडीमा सँगै हिँड्न पाइँदैन।
को छुट्नुभयो ठ्याक्कै बताइदिनुहोस् दर्शक, अनि बताइदिनुहोस् न।
तपाईँले थाहा पाउनु भएको छ, तपाईँले हाँसिसक्नुभयो को भन्ने ढङ्गले चाहिँ। कुलमान घिसिङ पनि रहनु पऱ्यो त्यहाँ, र सँगसँगै अगाडि पनि एउटा सिट खाली छ होला, त्यहाँ हर्क साम्पाङ जस्ता पात्रहरू पनि राख्नुपर्छ, सबैजना राख्नुपर्छ
नेपाल र नेपाली जनताको लागि लडिरहेको छौँ हामी, अहिले होइन धेरै अगाडिदेखि लडिरहेको हो भ्रष्टाचारको निम्ति होइन, सुशासनको निम्ति।
जब उहाँहरू 6 घन्टाको बसाइ भयो, त्यसले एउटा देशमा चाहिँ एउटा नयाँ सन्देश, एउटा खुसीको सन्देश एउटा राज्य
राजनीतिक रूपमा भूकम्प आयो भन्छन् उनीहरूले।
भनेर पहिल्यै मैले उद्घोष गरिसकेँ। जो जो मान्छेलाई मिल्न पर्ने मान्छे हुन् ती मान्छेलाई चाहिँ एउटा कुनै रुमभित्र बाहिर चुक्कुल लगाएर राख्नुपर्छ। 4-5 घन्टामा उनीहरू सबै कुरा टुङ्गिन्छ भने मैले हिजो पनि 6 घन्टामा टुङ्गियो दुईजना।
बालेन र हाम्रो रविजी बस्नुभयो, त्यस्तै अब कुलमान र हाम्रा रविजी बस्नुपर्ने हुन्छ होइन, हाम्रो हर्क साम्पाङजीहरू बस्नुपर्ने हुन्छ। त्यसै म सम्पूर्णलाई चाहिँ तपाईँहरू मिलेर आउनुहोस् भन्न चाहन्छु।
रवि लामिछानेको र बालेन शाहको भेटघाट जहाँसम्म लाग्छ ती 76जना मान्छे त बिते, अब जीवनमा कहिले पनि कोही पनि मान्छे बित्न नपरोस् भन्ने उद्देश्यको साथमा बसेको वार्ता जस्तो लाग्छ। यसर्थ यो त धेरै भिन्न वार्ता हुन्।
तपाईँ हाम्रो म्यान्डेटमा तपाईँहरू आउनुहोस्, त्यसपछि हामी तपाईँहरूसँग आउँछौँ, तर तपाईँहरू मिलेर आउनुहोस्। जनताहरू तपाईँहरूलाई जिताउन तयार हुन्छ, तपाईँहरूलाई नेतृत्वमा स्थापित गर्न तयार हुनुहुन्छ।
भोट हाल्न गइरहँदा हामी कुन चुनाव चिन्हमा मत हाल्ने भनेर कन्फ्युज हुन नपरोस् र हिजोको रातिको जुन एउटा वार्ता छ, त्यो हिजोको जुन छनक छ त्यसले कमसेकम पनि अब त्यो दुईवटा मध्ये चाहिँ एउटालाई हाल्न पाइयो भन्ने चाहिँ एउटा एक न्यारेटिभ सेट भएको छ।
यता देउपा र ओली, यता बालेन र रवि, यसलाई तपाईँले कुन विश्लेषण, एकै दिनको एउटै घटना?
ठिक छ, देउवा र ओली मिल्नु उनीहरूको स्वार्थले हो। देउवा र ओली मिल्नुको मेन रिजन भनेको यो देशलाई फेरि पनि बर्बाद दिशामा कसरी पार्न, बर्बादीको दिशामा कसरी लैजाने, कसरी हामीले सत्ता प्राप्त गर्ने, फेरि कसरी 78जना 76जना मान्छे मारेको ठाउँमा फेरि अर्को 78जना 79जना कसरी पुर्याउने भन्ने त्यो संवाद थियो, त्यो भेट थियो।
उनीहरूलाई हामी हुटुटी भएर आएछौँ। हामी त्यहाँ प्रवेश गर्दै गर्दा जब उहाँहरू 6 घन्टाको बसाइ भयो, त्यसले एउटा देशमा चाहिँ एउटा नयाँ सन्देश, एउटा खुसीको सन्देश एउटा राज्य रूपमा भूकम्प आइसकेको छैन, तर एउटा खुसीको सन्देश जुन हामीले पाइसकेका छौँ होइन।
राजनीतिक रूपमा भूकम्प आयो भन्छन् उनीहरूले।
तर अब त्यहाँको रिजल्ट के, आज जनताले के चाहिराख्नु भएको छ? हिजोको दिन म सुदूरपश्चिम धाउँदै गर्दा सुदूरपश्चिमका जनताले के चाहनु भएको छ, त्यहाँका जेनजी युवाहरूले के चाहनु भएको छ, जेनजी युवाहरूले के भन्नुभएको छ? कुलमान, बालेन, हर्क, रविजीहरू सबै आउनुहोस्, तपाईँहरू मिलेर आउनुहोस्, हामी जनताहरू तपाईँहरूलाई भोट हाल्न आतुर छौँ, हामी तपाईँहरूलाई नेतृत्वमा पुर्याउन आतुर छौँ भनिराख्नु भएको छ। तर आज उहाँहरू जसरी हिजो कुलमान र हाम्रो बालेन र हाम्रो रविजी बस्नुभयो, त्यस्तै अब कुलमान र हाम्रा रविजी बस्नुपर्ने हुन्छ होइन, हाम्रो हर्क साम्पाङजीहरू बस्नुपर्ने हुन्छ। त्यसै म सम्पूर्णलाई चाहिँ तपाईँहरू मिलेर आउनुहोस् भन्न चाहन्छु।
त्यो तपाईँहरू सम्पूर्ण मिल्यो भने तपाईँहरू पार्टीमा जानुहुन्छ?
उहाँहरू मिलेर आउनु पर्यो नि, उहाँहरूले आफ्नो पार्टीबाटै आए पनि उहाँहरू मिलेर आउनु पर्यो, चुनावी गठबन्धन गर्नु पर्यो। तर हामी मिल्न तयार छौँ, हामी जेनजीहरू आफू पछाडि छोडेर पनि उहाँहरूलाई अगाडि सार्न तयार छौँ के, हामी त्यो पनि चाहन्छौँ।
तपाईँहरू मिल्न तयार हुनुहुन्छ?
तर यदि उहाँहरू मिल्नु भएन भनेपछि पनि म तपाईँलाई भन्छु, यदि उहाँहरू मिल्नु भएन होइन, आफ्नो यो देशभन्दा ठुलो उहाँहरूले आफ्नो पार्टी र आफ्नो स्वार्थलाई केन्द्रमा राखेर उहाँहरूले कुनै निर्णय गर्नुहुन्छ भनेपछि यो देशका हरेक निर्वाचन क्षेत्रबाट जस्तै हिजोका दलका नेताहरूबाट जेनजीले विद्रोह गरेको थियो, हिजोको सरकार विरुद्ध जेनजीले विद्रोह गरेको थियो, उहाँहरूका दलका उम्मेदवार विरुद्ध सम्पूर्ण जेनजीहरू आफ्नो निर्वाचन क्षेत्रमा उम्मेदवारी दिएर उहाँहरू विरुद्ध पनि विद्रोह गर्न तयार हुनुहुन्छ।
अब हिजोको बालेन र रविको मिलनपछि खुसी कतिको हुनुहुन्छ?
हामी रवि र बालेनको एउटा मिलनले त हामी त्यति खुसी छौँ भने सोच्नुहोस्, भोलि उहाँहरू एक ढिक्का भएर आउँदै गर्दा हामीमा पुरै जनलहर हामीमा कति खुसी प्रभाव हुन्छ, जनताहरू कति खुसी हुनुहुन्छ। यदि उहाँले जनताका आकाङ्क्षा, जेनजीका आकाङ्क्षा बिना उहाँहरू मिलेर आउनु हुँदैन भने चाहिँ हामी उहाँहरूलाई स्वीकार्ने पक्षमा छैनौँ। त्यो भन्दै गर्दा तर आज म के कुरामा दुःखी छु भन्दाखेरि हामी अझै पनि जेनजीका मागहरू पुरा भएको छैनौँ भनेर हामी सडकमा आएको छौँ। त्यस्तै नै हामी चाहन्छौँ बालेनजीले पनि जेनजीका मागहरू सरकारले सम्बोधन गर्नुपर्छ, राष्ट्रपतिले हस्ताक्षर गर्नुपर्छ, उहाँहरूले पनि अलिअलि दबाब सिर्जना गरिदिउन् भन्ने हाम्रो अपेक्षा छ। रविजीले पनि त्यो गर्नुहुन्छ भन्ने हाम्रो अपेक्षा छ, उहाँहरूले त्यो गर्नुपर्छ। यदि उहाँहरूले जेनजीका मागलाई अनदेखा गर्ने हो र जेनजीलाई हाम्रो पार्टीमा आउनुहोस् भनेर चाहिँ उहाँले आह्वान गर्ने हो भने हामी जेनजीका मागहरू, हाम्रा घाइतेका मागहरू, हाम्रा शहीदले देखेका सपनाहरू पुरा नभएसम्म हामी उहाँहरूको पार्टीमा जोडिने पक्षमा छैनौँ। त्यसैले म उहाँहरूलाई भन्न चाहन्छु, तपाईँ हाम्रो म्यान्डेटमा तपाईँहरू आउनुहोस्, त्यसपछि हामी तपाईँहरूसँग आउँछौँ, तर तपाईँहरू मिलेर आउनुहोस्। जनताहरू तपाईँहरूलाई जिताउन तयार हुन्छ, तपाईँहरूलाई नेतृत्वमा स्थापित गर्न तयार हुनुहुन्छ।
जुझारु युवा सोम शर्मा, नमस्कार।
धन्यवाद, नमस्ते।
अब सोमजी, तपाईँले बारम्बार जताततै भन्नुहुन्थ्यो नयाँ नयाँ सबै मिलेर आउनु पर्यो अनि मात्रै हाम्रो साथ समर्थन रहन्छ, नत्र कुनै पनि दललाई समर्थन गरिँदैन भनेर तपाईँले घोषणा गर्नुभएको थियो। हिजो मात्रै करिब करिब 6-7 घन्टा बालेन र रविको मिलन बिन्दु नजिक नजिक पुगे। यो विषयले कतिको हर्षित हुनुहुन्छ?
होइन, यो सुखद क्षण हो, यसलाई हामी अलिकति आशावादी छौँ। हामीले धेरै पहिलेदेखि नै खोजेको समय, देख्न खोजेको, चाहना गरे बमोजिम चाहिँ हिजो रातभरि जुन 1-2 बजीसम्मको वार्ता भयो, यो सुखद छ, यो स्वागत योग्य छ। तर यो भनिरहँदा फेरि 6 घन्टा वार्ता भयो, उहाँहरू मिल्न रेडी हो त भन्ने पनि होइन होला।
अनि एउटै गाडीमा देख्नु भएन कस्तो त्यो पुटिन र मोदीको स्टाइलमा आउनुभयो नि त।
एउटा गाडीमा त सुन्न, एउटा गाडीमा त कैयौँ पटक सँगै साथी हिँड्न सकिन्छ होला। रात परेको हुनाले विविध टेक्निकल कारणले गर्दा या प्राविधिक कारणले गर्दा एउटै गाडीमा गएको हुन सक्नुहुन्छ। यदि तपाईँले भनेको कुरा अनुसार ल ठिकै छ, एउटै गाडीमा उहाँहरू गएको हो र एकता भएको हो भन्ने सन्देश दिन खोज्नु भयो भने चाहिँ सुखद कुरा हो हाम्रो लागि। तर त्यहाँ त्यो गाडीमा अगाडिको सिटमा या बिचमा चाहिँ एउटा मान्छे छुट्नु भएको छ, अझै त्यो अर्को मान्छे पनि राख्नु पऱ्यो। दुईवटा मात्र मान्छे राखेर गाडीमा सँगै हिँड्न पाइँदैन।
को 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 छुट्नुभयो ठ्याक्कै बताइदिनुहोस् त।
तपाईँले थाहा पाउनु भएको छ, तपाईँले हाँसिसक्नुभयो को भन्ने ढङ्गले चाहिँ।
अनि बताइदिनुहोस् न।
कुलमान घिसिङ पनि रहनु पऱ्यो त्यहाँ, र सँगसँगै अगाडि पनि एउटा सिट खाली छ होला, त्यहाँ हर्क साम्पाङ जस्ता पात्रहरू पनि राख्नुपर्छ, सबैजना राख्नुपर्छ। सँगसँगै त्यहाँ जेनजीका साथीहरू जो सडकमा आन्दोलन गरिरहेका थिए, आन्दोलनकारीहरू, योद्धाहरू, सबै साथीहरूलाई बरु त्यो सानो गाडीमा अटिन्न भने ठुलो गाडी किन्नु पऱ्यो। 8-9 वटा सिट भएको गाडी भयो भने सजिलो हुन्छ, मिल्छ जस्तो लाग्छ। त्यो 5 सिटे गाडीमा चाहिँ सायद अट्दैन नहोला है, सबै मिल्न पर्ने पात्रहरू नअट्न सक्छन्।
होइन, तपाईँले यसो भनिरहँदाखेरि प्रचण्डले रेलगाडी चलाउन थाले अनि बालेन र रविले त कारमै हिँड्न थाले, त के हो यो?
अब ठिक छ, आज कारमा हिँड्नु होला, भोलि बिहान स्कर्पियोमा हिँड्नु होला। स्कर्पियोमा 7 8 6 3 3 6 1 7 सिट हुन्छ। 7 सिटमा लगभग लगभग ती 7जना मान्छे भरियो भने, या हुनसक्छ अलिक ठुलो गाडीमा 10जना सिट भएको गाडीमा भरियो भने तपाईँ हामी सबैजना खुसी हुने क्षण आउँछ। त्यो दिन हामीले साँच्चीकै जितेको महसुस हुन्छ।
अनि सोम शर्मा बारम्बार जहिले पनि मिल्नुको विकल्प छैन भनिरहने एक व्यक्ति आज अनुहारमा पनि अलिक चमक आयो नि त तपाईँहरू जस्तो युवाहरूकोमा।
चमक आयो होइन, त्यो त स्वाभाविक हो नि, सारा नागरिकहरू खुसी छन्। तर अब एउटा कुरा के हो भने खुसी छन् भन्नुको मतलब केवल 6 घन्टा वार्ता भयो यसर्थ हामी खुसी छौँ भन्नु खोजेको होइन। यसको निर्णायक वार्ता हुनु पर्यो, आधिकारिक रूपमा उद्घोष हुनु पर्यो कि यो हो, यो हो, यस्तरी यस्तरी अगाडि बढ्न खोजेका छौँ भनेर। फेरि दुईजना मात्र मिलिरहँदा फेरि अरू शक्ति पनि बाहिर पर्न भएन। के के कम्प्रोमाइज गरेर हुन्छ, उहाँहरू कम्प्रोमाइज गरेर मिल्नु पर्यो। मैले त यो कुरा आज भने हो र मैले रवि लामिछाने बाहिर आएको दिनमा जहाँसम्म लाग्छ मलाई भनेर पहिल्यै मैले उद्घोष गरिसकेँ। जो जो मान्छेलाई मिल्न पर्ने मान्छे हुन् ती मान्छेलाई चाहिँ एउटा कुनै रुमभित्र बाहिर चुक्कुल लगाएर राख्नुपर्छ। 4-5 घन्टामा उनीहरू सबै कुरा टुङ्गिन्छ भने मैले हिजो पनि 6 घन्टामा टुङ्गियो दुईजना। अब त्यो पात्र त्यहाँ चाहिँ एउटा दुईवटा पात्र थपिनु छ, उसैको चुक्कुल लगाएर कोठाभित्र बस्नुपर्छ। ती पात्रहरूको बिचमा पनि सायद 2-3 घन्टामा मिलन हुन्छ। र त्यो एउटा सुखद समाचार हामीले सुन्नको लागि आतुर छौँ, ताकि हामी निर्वाचन प्रयोजनार्थ या जसलाई हामी भोट हाल्न जान्छौँ निर्वाचनमा, त्यो भोट हाल्न गइरहँदा हामी कुन चुनाव चिन्हमा मत हाल्ने भनेर कन्फ्युज हुन नपरोस्। र हिजोको रातिको जुन एउटा वार्ता छ, त्यो हिजोको जुन छनक छ, त्यसले कमसेकम पनि अब त्यो दुईवटा मध्ये चाहिँ एउटालाई हाल्न पाइयो भन्ने चाहिँ एउटा एक न्यारेटिभ सेट भएको छ। तर अझै पनि धेरै साथीहरू छन्, अरू अरू थुप्रै दलहरूका चुनाव चिन्ह छन्। त्यो चुनाव चिन्ह सबैमध्ये एउटै मात्र साझा चुनाव चिन्ह लिएर सबै नागरिकहरू जतासुकै 165वटा निर्वाचन क्षेत्रमै उठ्नुभयो भने जहाँसम्म लाग्छ 2/3को सहजै आकलन गर्न सकिन्छ।
अब जसरी हिजोको दुईटा फोटो निकै रोचक तरिकाले विश्लेषण गरिरहेका छन्, यता देउपा र ओली, यता बालेन र रवि, यसलाई तपाईँले कुन विश्लेषण, एकै दिनको एउटै घटना?
ठिक छ, देउवा र ओली मिल्नु उनीहरूको स्वार्थले हो।
देउवा र ओली मिल्नुको मेन रिजन भनेको यो देशलाई फेरि पनि बर्बाद दिशामा कसरी पार्न, बर्बादीको दिशामा कसरी लैजाने, कसरी हामीले सत्ता प्राप्त गर्ने, फेरि कसरी 78जना 76जना मान्छे मारेको ठाउँमा फेरि अर्को 78जना 79जना कसरी पुर्याउने भन्ने त्यो संवाद थियो, त्यो भेट थियो भने रवि लामिछानेको र बालेन शाहको भेटघाट जहाँसम्म लाग्छ ती 76जना मान्छे त बिते, अब जीवनमा कहिले पनि कोही पनि मान्छे बित्न नपरोस् भन्ने उद्देश्यको साथमा बसेको वार्ता जस्तो लाग्छ। यसर्थ यो त धेरै भिन्न वार्ता हो।